नेकपाका संस्थापक नेता नरबहादुर कर्माचार्यको 10औं स्मृति दिवस झापाको बिर्तामोडमा मनाइएको छ। नरबहादुर कर्माचार्य मेमोरियल फाउन्डेसन एनबीके बिर्तामोड 2 को आयोजनामा मंगलबार आज बिर्तामोडमा स्मृति दिवस मनाइएको हो। स्वर्गीय नेता कर्माचार्यको तस्बिरमा फूलगुच्छाले माल्यार्पण गरी उनले समाज रूपान्तरणका लागि खेलेको महत्त्वपूर्ण भूमिका तथा योगदानको चर्चा गर्दै एनबीकेले 10औं स्मृति दिवस मनाएको छ। प्रतिष्ठानका अध्यक्ष ज्योतिसिंह दर्लामीको अध्यक्षतामा भएको स्मृति सभा कार्यक्रममा कोशी प्रदेश सांसद तथा पूर्व भौतिक पूर्वाधार मन्त्री दुर्गा चापागाईको प्रमुख आतिथ्य रहेको थियो। कार्यक्रममा स्वागत तथा एनबीके टेक्निकल कलेजको विषयमा प्रशिक्षक सुधीर दासले प्रकाश पारेको कार्यक्रममा प्रमुख अतिथि चापागाई, प्रतिष्ठानका सल्लाहकार तथा प्रदेश पूर्व कृषि मन्त्री झलकसिंह दर्लामी, संविधान सभा सदस्य तथा नेकपा माओवादी केन्द्र झापा सचिव मोहन टुडू सरोज लगायतले संस्थापक नेता कर्माचार्यको योगदानको चर्चा गरेका थिए। प्रतिष्ठानका अध्यक्ष ज्योति सिंहले नेता कर्माचार्यको जीवनीको चर्चा गरेको कार्यक्रमको सञ्चालन एनबीकेका सहायक प्रिन्सिपल विष्णु चुडालले गरेका थिए। कार्यक्रममा प्रतिष्ठानका सञ्चालक समिति सदस्य तथा नेकपा माओवादी केन्द्र बिर्तामोड नगर उपाध्यक्ष जेबी जबेगु, पार्टीका नगर उपाध्यक्ष कमल प्रसाद कडरिया, सचिव गणेश कालीकोटे, पार्टीको प्रदेश निर्वाचन क्षेत्र नम्बर 2-1 का संयोजक प्रकाश भट्टराई, शिक्षक शिक्षिका, विद्यार्थी लगायतको उपस्थिति रहेको थियो।
69 वर्षको के अरे 89 वर्षसम्मको एउटा लामो आयु बाँचेर यो देश र जनताको मुक्तिको खातिर समर्पित गर्नुहुने आदरणीय महान नेता नरबहादुर कर्माचार्यप्रति म पूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। 2006 साल।
एकजना अन्तिम जीवित सदस्य हुनुहुन्थ्यो र आजभन्दा 10 वर्ष अगाडि उहाँको निधन भएको छ र आज हामी उहाँको 10औं स्मृति दिवस मनाइरहेका छौँ। मलाई अहिले जस्तो लाग्छ, कमरेड गिरिराजमणि पोखरेल र हाम्रो ज्योतिसिंह दर्लामी र म, हामी तिनजना नै उहाँ काठमाडौँको मोडेल अस्पतालमा लामो समयदेखि बिरामी भएर उपचार गरिराख्नु भएको क्षणलाई म अहिले यति बेला सम्झिरहेको छु।
चिउरा, मुरी, तेल, साबुन गरेर हामीले पहिलो पटक नानीहरूलाई त्यसरी हस्तान्तरण गर्यौं सुरुङ्गामा। दोस्रो पटक हामीले अर्जुनधारामा, त्यहाँ पनि नानीहरू अपाङ्ग नानीहरू हुनुहुन्थ्यो 9 जना, हामीले त्यसै गरी खाद्यान्न हस्तान्तरण गर्यौं। तेस्रो पटक हामीले बिर्तामोडमा अवस्थित वृद्धाश्रममा, त्यहाँ पनि हामीले खाद्यान्न हस्तान्तरण गर्यौं। र यो चौथो वर्ष हामीले हाम्रो श्रद्धेय नेता, नेकपाका संस्थापक सदस्य, एउटा निष्ठावान नेता,
उहाँ जस्ता हजारौं योद्धाहरूले बलिदान गरेको कारण आज हामी सहज रूपमा बोल्न, पढ्न, पठन पाठन गर्न, हिँड्न, डुल्न पाइरहेका छौँ। आज प्राविधिक शिक्षा जो चाहिँ नेपालको केन्द्र काठमाडौँमा मात्रै पढ्न पाइन्थ्यो भने आज गाउँ गाउँ आइसकेको छ र आज तपाईँहरूले जो प्राविधिक शिक्षा पढिराख्नु भएको छ, नरबहादुर कर्माचार्य प्रतिष्ठान मार्फत जो उहाँहरूले हिजो चाहिँ देखाएका सपनाहरू थिए त्यो सपना पुरा गर्नको निम्ति नरबहादुर कर्माचार्य प्रतिष्ठानको स्थापना भएको छ र त्यो प्रतिष्ठान मार्फत हामी समाजका अग्र
सँगै मेरो नमस्ते सबैजनालाई फेरिदेखि। आज यस कार्यक्रममा आदरणीय नेता हाम्रो नरबहादुर कर्माचार्यज्यूप्रति म नमन व्यक्त गर्न चाहन्छु। उहाँले दिनुभएको योगदान हामी आज उपभोग गर्दैछौँ हो। उहाँको यो श्रद्धाञ्जलीको लागि आज राखिएको यस कार्यक्रममा हामी सबजना 1 मिनट मौन धारण गरेर गरेको।
प्रतिष्ठानले 3 वर्ष अघिदेखि सिटिइभिटीसँगको साझेदारीमा प्राविधिक शिक्षा अन्तर्गत बाली विज्ञान, पशु विज्ञान, वन विज्ञान र होटल म्यानेजमेन्ट विषयमा अध्यापन गराउँदै आएको छ।